श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 सालको धनु राशि जस्ताका तस्तै लिएर उपस्थित भइसकेको छु। धनु राशिका लागि 2082 सालमा तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, कूटनीतिक, राजनीतिक, सामाजिक संस्था, आफन्त, कुटुम्ब परिवार, उच्च शिक्षा, देश विदेश हरेक क्षेत्रका समस्याका समाधानका लागि अत्यन्तै महत्त्वपूर्ण 10वटा भविष्यवाणी छन्। राम्रो नराम्रो कस्तो रहेको छ त्यो पनि भविष्यवाणी रहेको छ। र म नयाँ साल 2082 सालको हार्दिक मङ्गलमय शुभकामना तपाईँहरूलाई टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले रक्षा हजुरको गरून् भनेर भगवानसँग म प्रार्थना गर्दै 2082 सालको जुन भविष्यवाणी छ अत्यन्तै महत्त्वपूर्ण छ। म आज धनु राशिका लागि जस्ताका तस्तै लिएको छु। यहाँहरूले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्दिन अनुरोध गर्दछु। राधे राधे, जय शम्भु। धनु राशि 2082 सालको अत्यन्तै महत्त्वपूर्ण रहस्यले भरिनेछ। तपाईँको जीवनमा ब्रह्मा, विष्णु, महेश्वरले पनि कृपा प्रदान गर्नेछन्, तर अढैयाको दशा, शनिको दशा तपाईँलाई लाग्दैछ 2082 सालमा। धेरै रोचक र रोमाञ्च तपाईँका करियरमा केही चुनौतीहरूलाई पार गर्न सक्ने क्षमताको वृद्धि गर्नेछन् र सजिलै तपाईँले व्यक्तिगत जीवनमा उन्नति प्रगतिका अवसरहरू, सुतेको भाग्यलाई जागृत गर्न सक्ने यो वर्ष तपाईँको प्रेम जीवन, आर्थिक करियरका लागि पनि यो नक्षत्रको सङ्केतहरू शुभ पक्ष रहेका देखिन्छन्, जसका कारणले गर्दा तपाईँको जीवनमा, करियरमा, व्यक्तिगत जीवनमा विकास र सहित परिवर्तनकारी परिवर्तन ल्याउने योगहरू र नयाँ नयाँ कार्यहरूमा नयाँ नयाँ अवसरहरू खोज्दै तपाईँ चुनौतीबाट अगाडि पार गर्न सक्ने योगहरू छन्। एक अर्कालाई चाहिँ यस विषयमा तपाईँको लागि परिवर्तन राम्रोसँग गर्न सक्ने, बुझ्न सक्ने, उज्जवल भविष्यको लागि सूचित निर्णयहरू गर्न सक्ने, मद्दत गर्न, गहिरो अन्तर्दृष्टिहरू, मार्गदर्शनहरू प्रदान गर्न सक्ने। त्यसैले थप दिनलाई चाहिँ उन्नति प्रगति गरेर तपाईँको यो वर्षमा शुभ फलको प्रदान गरिदिनेछ। व्यक्तिगत जीवन राशिफलबाट सुरु गर्ने भने हेर्ने हो भने तपाईँको लागि धनु राशिका लागि शनिको अढैयाको दशा चले पनि जीवनमा एउटा महान सम्मान, इज्जतको योगहरू यो वर्ष बनेको छ, जसका कारणले धनु राशिका व्यक्तिहरूलाई जीवनमा कुनै कुनै क्षेत्रमा उतार चढावको स्थितिहरू आउन सक्छ, कुनै क्षेत्रमा बाधाहरू आउन सक्छन्, कुनै क्षेत्रमा समस्या आउन सक्छ। राम्रो लाभहरू, उन्नतिहरू, प्रगतिहरू, सुधारका योगहरू, तपाईँलाई अन्तर्दृष्टि, अहम भावनाको वृद्धि पनि हुन सक्छ, केही समस्याको दृष्टि हुन सक्छ। शनिको प्रभावले केही बाधाहरू, सुखेशमा गएर शनिको प्रभावले मातापिता घरमा अशान्तिहरूको वृद्धि गर्न सक्छ। शनि खराब रहेको छ, तनावको स्थिति सिर्जना गर्न सक्छ। पूर्ण रूपमा लाभ नमिल्ला। शनिले विवाहको कुरा गर्दाखेरि विवाहमा ढिलो गराउन सक्छ। कुल मिलाएर हेर्दाखेरि प्रत्येक क्षेत्रमा कोही क्षेत्रमा लाभ छन्, कोही क्षेत्रमा हानि छन् र जीवनमा धेरै कुराहरूलाई सोच सम्झेर अगाडि बढ्नुपर्ने, चुनौतीको कठिन परिस्थितिहरूको सामना गर्ने, भाइ बहिनीको सहयोगमा कार्य सिद्धि रहनेछ। पारिवारिक जीवन, आर्थिक उन्नति प्रगति, स्वास्थ्यका लागि केही समस्याको सामना, तपाईँको नोकरी, व्यापार, व्यवसायमा भुलेर पनि अर्कालाई चाहिँ धेरै विश्वास गर्नु घातक बन्न सक्छ भन्ने कुराहरू छ। तपाईँले यो बेलामा पशुपन्छीहरूलाई दाना अवश्य खुवाउनुहोला र यसै गरी अरूको बारेमा चिया चर्चो गर्नु, अरूको बारेमा नराम्रो सोच्नु, त्यो कार्यहरूबाट जोगिनुहोला। तपाईँले कान्छी उम्लामा सुनको औँठी धारण गर्नुहोला। साथमा चाहिँ तपाईँले विशेष गरेर भेली जो सक्कर छ त्यो सेवन नगर्नुहोला भन्ने कुराहरू ग्रहले देखाउँछ। किनकि धनु राशि 2082 सालको म जुन भविष्यवाणी लिँदैछु, एउटा स्वास्थ्यको हिसाबले तपाईँलाई मध्यम अवस्था रहन्छ। शनिले पेटका समस्या, ग्यास्ट्रिक, पाचन क्रियाका समस्याहरू बनाउन सक्छ। शनिको गोचर स्वास्थ्यका लागि लाभदायक देखिए तापनि तपाईँलाई त्यति केही न केही नोक्सानदायक चाहिँ हुन सक्ने योगहरू छन्। 2082 सालबाट जब शनिको गोचर सुकेशमा रहन्छ, मुटुका समस्या भएका व्यक्तिहरूले र उच्च रक्तचापका समस्या भएका व्यक्तिहरूले विशेष ध्यान पुर्याउनु पर्ने, ध्यान दिनुपर्ने योगहरू छन्। यहाँ बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईँका लागि देखा पर्न सक्छन्। सातौँ घरमा केही तपाईँको यो ग्रहले चाहिँ पूर्ण दृष्टि राख्नेछ। शनिको गोचरले तपाईँलाई समस्या निम्ताएर तपाईँलाई पेटका समस्या, मुटुका समस्या, अनेक प्रकारको रोगको पाइल्स आदि रोगहरूको निर्माण गर्न सक्छ। धैर्यतापूर्वक अगाडि बढ्नु पर्यो। देवगुरु बृहस्पतिको कृपा तपाईँलाई रहन्छ, केही सुध्रिन्छ, केही राम्रो हुन्छ स्वास्थ्यको विषयमा भन्ने कुराहरू छ। विद्यार्थीजनहरूका लागि 2082 सालमा धनु राशिका व्यक्तिहरूलाई राम्रो छ। तपाईँको मेहनतद्वारा शुभ फल, उच्च शिक्षा, विदेश यात्रा, विभिन्न माध्यमबाट बृहस्पति षष्ठौँ स्थानमा रहेका कारणले प्रतिस्पर्धाका क्षेत्रमा विजय प्राप्ति, परीक्षामा सफलताहरू, नाम दाम, इज्जत, धन सम्पत्ति तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। विद्यार्थीजनहरूका लागि पूर्णतः शुभ योगहरू छन्, सकारात्मक योगहरू छ। अर्को शब्दमा भन्नुपर्दा तपाईँको लागि यो वर्षभरि तपाईँको विभिन्न माध्यमद्वारा धन सम्पत्ति विभिन्न आधारमा तपाईँले प्राप्ति लाभहरू उठाउन सक्नुहुन्छ। विभिन्न अवधिमा लाभ उठाउने योगहरू छन्। यो गोचरले चाहिँ तपाईको लागि मान सम्मान, इज्जत, धन लाभहरूको योगहरू, चुनौतीपूर्ण जीवनलाई पनि पार गर्न सकिने योगहरू छन्। आर्थिक अवस्थाहरू राम्रो छ, चुनौतीपूर्ण अवस्थाहरूबाट तपाईले मुक्ति पाउन सक्नुहुन्छ, कुनै पनि अवरोधहरू देखिँदैनन् र ध्यान केन्द्रित गरेर एकअर्काप्रतिको समग्रमा शुभ फलको प्राप्ति गरेर राम्रो प्रदर्शन गरेर एकअर्कालाई काउन्सिलिङ गर्ने गुरु माता पिताको तपाईले कृपाहरू प्राप्ति गर्न सक्ने योगहरू बनेका छन्। व्यापार व्यवसायको दृष्टिकोणबाट 2082 सालमा मैले समग्रमा अत्यन्तै महत्त्वपूर्ण 10वटा भविष्यवाणी लिएको छु, जसमा महिनाभरि तपाईको लागि यो वर्षभरि नै तपाईको शनिको कार्यकालमा कार्यकाल दृष्टिमा तपाईको यो शनि मीन राशिमा प्रवेश गर्नेछ, 2.5 वर्ष तपाईको सुकेशमा रहनेछ। यसले केही कार्यहरूमा ढिला गर्न सक्छ, केही व्यक्तिहरूको प्रति व्यापार व्यवसायमा ढिलो गराइदिने, केही सहयोगहरूको अपेक्षा नहुने र केही राम्रो खबर, केही शुभ समाचार सुने तापनि 2082 साल वैशाख महिनामा तपाईको अन्त्यसम्मको समयमा तपाईलाई व्यापार व्यवसायमा फेरि उन्नति प्रगति गरेर केही वृद्धि गर्छ। तर पार्टनर, शत्रु तपाईका लागि बीचमा चाहिँ अप्ठ्यारो परिस्थितिहरू सिर्जना गर्न सक्छन्, त्यसकारणले जोगिनु पर्यो। अधिकांश क्षेत्रमा चाहिँ तपाईले सोच विचार गरेर काम गर्नुपर्छ। यस्तो अवस्थामा विभिन्न भविष्यवाणीहरू तपाईलाई त्यति सजिलो चाहिँ देखिँदैनन् ग्रहले हेर्दाखेरि। र अर्को कुरामा चाहिँ कामको अवसरहरू प्राप्ति भएर तपाईले हातमा लिनुपर्छ, कुनै चुनौतीहरू आउन सक्छन्, त्यसलाई तपाईले बुद्धिमानपूर्वक अगाडि बढ्नु पर्यो। व्यापार व्यवसाय, कल कारखाना, आफ्नो लक्ष्य, आम्दानीका स्रोतहरू, तपाईका आफ्ना लक्ष्यहरू दृढ सङ्कल्पबाट अगाडि बढ्नु, विभिन्न समाधानीपूर्वक योजनाहरू बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। जागिर, पेसा, व्यापार व्यवसाय 2082 सालमा शनिको कृपाले तपाईलाई छैटौँ स्थानमा शनिको दृष्टि रहनेछ। काम खोज्नेहरूका लागि यो वर्ष लाभदायक छ, जागिर गर्नेहरूका लागि लाभदायक छ, सन्तुष्टि प्राप्ति हुन्छ। विदेश जान चाहनेहरूका लागि राम्रो छ, घर घडेरी जोड्नेहरूका लागि राम्रो छ। यस्तो अवस्थामा तपाईँ सक्षम बन्न सक्नुहुन्छ जागिर पेसाको क्षेत्रबाट। र व्यापारमा व्यवसायमा तपाईँको लागि कुनै hotel, restaurant, IT, engineer, doctor आदि पढ्नेहरूका लागि पनि शुभ छ। शनिले जब राशि परिवर्तन गरेर सुकेशमा प्रवेश गर्छन्, यो भविष्यवाणी तपाईँको केही चुनौतीपूर्ण केही बाधाहरू आए तापनि तपाईँले मेहनत आफ्नो कर्म सही राख्नुहुन्छ भने निरन्तर कर्मको फल प्राप्ति गर्न सक्नुहुन्छ। आर्थिक अवस्थामा केही राम्रो छ तपाईँको लागि, धनको प्राप्ति हुन्छ। बृहस्पतिको ग्रहले तपाईलाई धन, विद्या, बुद्धि प्रयोग, सफलता प्रदान र तपाईका केही क्षेत्रमा फाइदाजनक पुर्याउन सक्ने देखिन्छन्। 2082 साल वैशाख 1बाट तपाईको लागि आर्थिक पक्षलाई बलियो बनाउन चाहने व्यक्तित्वहरूले शनिको चाहिँ विशेष ध्यान आराधना, शनि स्वस्ति शान्ति घरमा तपाईको लागि राम्रो हुन्छ। अर्को कुरा चाहिँ तपाईले शिव रुद्री पाठहरू आदि गराउनु, यसै गरी चण्डी पाठहरू गराउनु राम्रो हुन्छ। घरको वरपरमा तपाईले गरेका सकारात्मक परिणाम, शुभ फलहरू, कहिलेकाहीँ परिवर्तन, राम्रो परिणाम, शुभ फलहरू, जीवनमा भाग्यको साथहरू प्राप्ति, धनको विषयमा राम्रो फलको प्राप्ति हुन सक्ने देखिन्छ। शुभ फलको प्राप्ति हुन सक्छ। बचत गर्नका लागि पैसाको प्रयोगहरू राम्रो छ। वर्षभरि नै राम्रो धन सम्पत्ति कमाउने तपाईका जीवनमा देखिएका छन्। सुख, शान्ति, समृद्धिको वृद्धि हुनेछ। राम्रो प्रतिफल परिणामको प्राप्ति हुन सक्छ। त्यस कारणले गर्दा प्रेम जीवनमा, वैवाहिक जीवनमा रोमान्स, रोमान्टिकको योगहरू नहुन सक्छ, किनकि धेरै बाधाहरू यहाँ आउन सक्छन्। तपाईँ छुट्टिनु पर्ने हुन सक्छ। केही सम्बन्धमा गुरुले राम्रो प्रतिफल, केही अनुकूल सुधारताका योगहरू बनाए पनि शनिले प्रभाव पार्नेछ। शुक्र वर्षभरि नै सामान्यतः रूपमा सकारात्मक परिणाम देखाउनेछ तपाईँलाई र मङ्गलले चाहिँ तपाईँलाई अनुकूल परिणाम प्रदान गरिदिनेछ। केही आफ्नो निष्कर्ष क्षेत्रमा पुग्न सक्नुहुन्छ, केही राम्रो प्रतिफल परिणाम प्राप्त गर्न सक्नुहुन्छ। सामान्यतः रूपबाट रोमान्टिक रोमान्स तपाईँको लागि अनुकूल बनाएर उत्कृष्ट परिणाम प्रदान गर्नेछ। आफूले गरिरहेका कामहरूमा तपाईँलाई सुफल प्रदान गरिदिनेछ। उपयुक्त रोमान्स, रोमान्टिक यात्रा, यदि विवाह गरेका व्यक्तिहरूलाई हनिमुनको यात्राहरू सकारात्मक परिणाम, रोमान्स, रोमान्टिक उत्कृष्ट जीवबीजहरू तपाईँको लागि महत्त्वपूर्ण व्यक्तिका साथ बुद्धिमानपूर्वक अगाडि बढ्न सक्नुहुन्छ। र वैवाहिक जीवनका लागि तपाईँको लागि यो वर्ष भाग्यले साथ दिन्छ। तपाईँको लागि पति र पत्नी बीचमा प्रेमको वृद्धि गराउनेछन् गुरुले र शुक्रले। साथमा चाहिँ तपाईँको लागि प्रशस्त यो धनु राशिका व्यक्तिलाई दोस्रो भावको अवस्थामा जुन विवाह या प्रेम विवाहको लागि अनुकूल समयको रूपरेखा देखा पर्नेछ। वर्षमा तपाईँको लागि यो वर्ष धेरै आनन्दितमय र महत्त्वपूर्ण भूमिका निभाउन सक्नुहुन्छ भनेर देखिन्छ। पारिवारिक जीवन, घरेलु जीवन तपाईँको लागि 2082 सालमा मध्यम स्थितिको अवसरहरू प्रदान गरिदिने योगहरू देखिएका छन्। त्यसमा विचार गर्नुपर्ने अवस्था देखिएको छ। केही बाधाहरू आउन सक्छन्। धनु राशिका व्यक्तिलाई 2082 सालको समग्रमा पारिवारिक जीवनमा चाहिँ अनुकूल अवस्था रहे तापनि शनिले अलिकति घरशाही जीवनमा समस्या उत्पन्न गरिदिने, कार्यहरू ढिला गरिदिने, विशेष गरेर केही फलस्वरूप तपाईँलाई समस्यामा पार्दिन सक्ने योगहरू रहेका छन्। जग्गा जमिन भूमिसँग सम्बन्धित शनिले घर बनाउने, घर किन्ने आदि कार्यहरू जग्गा जमिन भूमिसँग सम्बन्धित तपाईँको लागि राम्रो छ। सरल शङ्का कुराहरूमा र ठगी चिजबाट जोगिनुपर्छ र लेनदेनको विषयमा बच्नुपर्छ। र साथमा चाहिँ यो गोचर तपाईँको लागि त्यति मध्यम अवस्था रहन सक्छ, त्यसका कारणले गर्दा हरेक चिजहरूको विचार पुर्याएर अगाडि बढ्नुपर्ने हुन्छ। उत्तम गुणहरू अनुरूप तपाईँको लागि यो वर्षमा तपाईँले विचार गरेर शनिको राहुको अलिकति स्वस्ति शान्ति गर्नु पर्यो। तपाईँले चाँदीको सिक्री धारण गर्न सक्नुहुन्छ, विशेष गरेर घाँटीमा, र सकेसम्म सम्भव भएमा गाईको विशेष गरेर सेवा गर्ने र यसै गरी प्रत्येक शनिबारको दिनमा तपाईँले दुखी गरिबहरूलाई भोजन गराउने, शनिबारको दिनमा फलफुल मिठाईहरू तपाईँले बिहिबारको दिनमा लगेर चढाउने र ध्यान गर्ने आराधना गर्नुभयो भने राम्रो हुन्छ। धनु राशिका व्यक्तिहरूका लागि 2082 सालमा केही मध्य फलदायीका साथ शुभ फलको प्राप्ति र राम्रो प्रतिफल आउन सक्छन्। शनि अडाइएको दशाका कारणले पर्सनल लाइफमा तपाईँको कहीँ न कहीँ परेशानी जीवनमा उत्पन्न, कर्मस्थानमा ढिलो गरिदिने, कामहरूमा बाधा गर्ने, दाइ भाइ बहिनीको दिदीबहिनीको जीवनमा उतार चढाव पारिदिने शनि ग्रहले तपाईँलाई गरिराख्छ। त्यसकारणले गर्दा शनिकै स्वस्ति शान्ति गर्नु नै अति आवश्यकता देखाउँछ तपाईँको ग्रहले। शनिले त्यति राम्रो प्रतिफल नदिने भएका कारणले शनिबाट जोगिनु पर्यो, शनिको ध्यान गर्नु पर्यो, शनिको साधना गर्नु पर्यो, शनिलाई राम्रो बनाउने प्रयास गर्नु पर्यो। किनकि समग्रमा वर्तमान समयभन्दा कुण्डलीमा तपाईँको लागि केतुको प्रभाव, अब शनि तपाईँको तृतीय भावको मालिक भएर तपाईँको लागि सुकेशमा गएर प्रवेश गर्नु, शनिदेवले कुण्डलीको षष्ठम भावमा दृष्टि राख्नु अनि तपाईँको लागि सुकेशमा तपाईँको कर्मस्थानमा राख्नु, शत्रुहरूबाट जोगिएर तपाईँले उन्नति प्रगति गर्नुपर्छ, विनम्रता अगाडि बढ्नुपर्छ। वाणीको भावमा पनि परिवारको जीवनमा पनि यस शनिको दृष्टि रहेको छ। विनम्रता वाणीहरू आफूले प्रयोग गर्नु पर्यो। साझेदारी व्यापार व्यवसायमा लाभ हुने योगहरू बनाएको छ गुरुले, केही लाभ हुन सक्छन्। एजुकेसन या तपाईँको पढाइका लागि डिस्टर्ब गराउन सक्छ, ध्यान दिनु पर्यो। कलेजमा पढ्ने विद्यार्थीहरूले निरन्तर ध्यान दिनु पर्यो। काममा भन्दा पनि दुर्गा माताको पूजा आराधना गर्नु पर्यो। मङ्गलबारको दिनमा शनिबारको दिनमा मन्दिरमा गएर हनुमानजीलाई भोजन विशेष गरेर भोग लगाउने, केसर मिलाएर तपाईँले दुध पिउने आदि गर्नुपर्छ। धनु राशिका व्यक्तिहरूलाई अनेक प्रकारका तनाव, बाधा, अवरोध, समस्या आदिबाट मुक्ति प्राप्ति हेतु तपाईँले निरन्तर शान्तिपूर्ण जीवनका लागि, सन्तान सुखका लागि विशेष ध्यान पुर्याउनु पर्ने अवस्था देखिन्छ। रिस आवेशमा नआउने, शङ्कामा नआउने, आफ्ना कुराहरू कसैलाई सेयर नगर्ने, यी कुराहरूलाई विशेष गरेर अगाडि बढ्नुपर्छ। आर्थिक स्थिति तपाईँको लागि राम्रो छ, धन सम्पत्तिको वृद्धि राम्रो हुन्छ, सेयर बजारमा तपाईँको लागि राम्रो छ। त्यसै गरी शनिले अलिकति स्वास्थ्यलाई प्रभावित पार्ने भएका कारणले शनिसँग सम्बन्धित तपाईँले दान पुण्य गर्नुहोला, राम्रो हुन्छ। विशेष गरेर 2082 सालमा तपाईँले गाईको सेवा गर्ने, माछाहरूलाई खाना खुवाउने, कुखुराहरूलाई विशेष कुखुरा पाल्ने, शनिबारको दिनमा कुनै पानी भोरी भएको कुवामा दुध थोरै तिलहरू हालिदिने, अनि कुनै साधु सन्त पण्डितहरूलाई पहेँलो कपडाहरू दान गरिदिने, भगवान विष्णुको मन्दिरमा गएर कमलको फुल अर्पण गर्ने रविबारको दिनमा र मङ्गलबारको दिनमा व्रत गर्ने, दैनिक रूपमा सूर्यलाई अर्घ चढाउने, यसो गर्दाखेरि तपाईँको लागि राम्रो हुन्छ। 3, 6, 8 अङ्कको प्रयोग नगर्ने। भाग्यशाली रङमा चाहिँ तपाईँको नराम्रो रङ रहेको छ, निलो र तपाईँको लागि निलो रङ, आसानी रङ, कालो रङको रङ प्रयोग नगर्नुहोला। रातिमा दुध नपिउनुहोला, नाक घाँटी फोहोर नराख्नुहोला, झुट बोल्नबाट जोगिनुपर्छ, किनकि यो वर्ष तपाईँको लागि यसले प्रभावित पार्दिन सक्छ, नराम्रो प्रभाव पार्न सक्छ, अनेक प्रकारका कष्टहरू दिन सक्छ भनेर धनु राशिका व्यक्तिहरूलाई अलिकति बढी देखिएको छ। त्यसकारणले गर्दा धनु राशिका व्यक्तिहरूलाई यो वर्ष चाहिँ तपाईँको लागि शनिको दृष्टि षष्ठम, सुखेश, कर्मेश र तपाईँको लागि द्वितीय भावमा परेको कारणले गर्दा शत्रु सक्रिय रहन्छन्, शत्रुबाट षड्यन्त्र रच्न सक्छन्। हरेक कुराहरूमा तपाईँ मुस्किलको परिस्थितिबाट तपाईँ जोगिनुपर्छ, मतभेदका स्थितिबाट जोगिनु पर्यो, प्रत्येक काम बुद्धिको प्रयोग गरेर गर्नु पर्यो। विभिन्न मामिलामा तनावको विषयहरू शनिका कारणले, राहु केतुका कारणले प्रभाव पार्ने, जग्गा जमिन किन्ने बेच्ने, घर बनाउने अवसरहरू तपाईँलाई प्रदान गरेका छन् ग्रहले। विदेश इच्छुक व्यक्तिहरूलाई विदेशको यात्रा सफल हुनेछ, पैतृक स्थानबाट बसेर गरेका कामहरू सफल हुनेछन्, खर्च चाहिँ कमी हुने छैन, खर्च चाहिँ रहिरहनेछ। व्यापार व्यवसायमा सम्हालिएर कामहरू गर्नु पर्यो। आध्यात्मिक क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। जीवनमा खुसी, सुख, शान्ति, समृद्धिको वृद्धि हुनेछ, मनोकामना पूर्ण हुनेछ। यो वर्षमा तपाईँले राम्रा राम्रा कार्यहरू र कर्महरू पनि गर्नुहुनेछ भनेर भन्छ। जीवन सुख शान्ति समृद्धिका लागि आदित्य हृदयको पाठ गर्नु, गुरु र मातापिताको अपमान नगर्नु भनेर भन्छ। साथमा चाहिँ तपाईँको लागि कुनै पनि आर्थिक पक्षलाई लिएर लेनदेनको विषयमा कागजी कानुनी रूपमा गर्नुहोला, वाद विवाद परेशानीबाट जोगिनुहोला। जीवनमा पैसाको लागि लिएर पार्टनर बीचमा नोक्सानहरू धेरै हुन सक्छन्, वाणीको विशेष ध्यान गर्नुपर्छ। पार्टनर बीचमा टुट्न सक्ने सम्भावना छन्, इष्टमित्रहरूप्रति तितो सम्भावना रहन सक्छ, कष्टबाट जोगिनु पर्यो।
र पैसाको चक्करमा गलत कार्यहरू, गलत धारणाबाट पैसा कमाउने कार्यहरू नगर्नुहोला। यो वर्ष विभिन्न क्षेत्रमा इन्भेस्ट गर्दै हुनुहुन्छ भने तपाईँले सकारात्मक तरिकाले र राम्रोसँग रिसर्च गरेर गर्नुपर्ने हुन्छ। लगातार तपाईँको वृद्धि हुन्छ, उन्नति हुन्छ। कर्म सही राख्नुभयो भने शनिको ढैयाले पनि तपाईँलाई प्रभाव पार्ने छैन। यात्रामा सफलता, उन्नति, प्रगतिहरू, धन लाभको योगहरू तपाईँका विभिन्न क्षेत्रबाट जोडिन सक्नुहुन्छ। धनको विषयमा चमत्कार भएर अगाडि बढ्न सक्नुहुन्छ। यसै गरी जति पनि करियरको हिसाबले तपाईँको लागि राम्रो अवसर, महत्त्वपूर्ण जिम्मेवारीहरू, राम्रा राम्रा परिणामहरू, शुभ फलको योगहरू, उन्नति प्रगतिका योगहरू, काममा सफलताहरू, विदेश जाने अवसरहरू तपाईँका लागि, IT फिल्डसँग जोडिएका व्यक्तिहरूका लागि उच्च शिक्षा हासिल गर्ने अवसरहरू प्राप्ति भएर तपाईँको लागि मान सम्मान, इज्जत, धन आदि प्राप्ति गरेर इन्टर्नसिप र तपाईँको कुनै कम्पनीहरूसँग तपाईँको राम्रो योगहरू, स्यालेरीको योगहरू पनि राम्रो छ, वेतनमा वृद्धि भएर जान्छ। आर्थिक पक्षलाई लिएर वार्षिकभरि स्वास्थ्यको हिसाबलाई लिएर भने तपाईँको शनिले अनेक प्रकारको समस्याहरू उत्पन्न गराउन सक्छ। सोचे जस्तो स्वास्थ्य चाहिँ देखिँदैन। स्वास्थ्यका कारणले कुनै महत्त्वपूर्ण कार्यहरू फुत्कन सक्छन्, बाधाहरू आउन सक्छन्। विशेष गरेर तपाईँले डाइटहरू, एक्सर्साइज, फुड तपाईँले ध्यान दिनु पर्यो। सब्जी, जुसहरू तपाईँले सेवन गर्नु पर्यो। मौज मस्ती कामहरूको विषयमा, विशेष धार्मिक कार्यमा, विभिन्न सकारात्मक तरिकाले मङ्गलिक कार्यमा तपाईँको लागि सकारात्मक तरिकाले अगाडि बढ्नु पर्यो। घुम्न फिर्न तपाईँका नियमित रूपमा केही छुटकारा पाउन सक्ने, गर्भवती महिलाका लागि स्वास्थ्यमा ध्यान दिनुपर्ने योगहरू छन्। अन्तिम चिजहरू तपाईँको लागि जीवनशैलीमा केही अनुशासनको पालना पनि गर्नुपर्ने हुन्छ। प्रेम जीवनको लागि अलिकति उथलपुथल लाइफमा तपाईँको लागि देखिएको छ वर्षभरि नै, किनकि धनु राशिका लागि निकै मनमुटावको स्थिति, ब्रेकअपहरूका योगहरू, मिठासको प्रभावहरू कम भएर जान्छ। पटक पटक तपाईँको लागि केही यसको समुद्रमा डुबे तापनि पोजिटिभ एनर्जीहरू शुक्र र बृहस्पतिले दिए तापनि शनिले चाहिँ यहाँ अप्ठ्यारो परिस्थितिको र राहु केतुले अप्ठ्यारो परिस्थितिहरूले निर्माण गर्न सक्छ। त्यसकारणले तपाईँले हल्का आफ्नो मनलाई चाहिँ पोजिटिभ क्षेत्रमा ल्याउनका लागि योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुहोला भन्ने कुराहरू बढी देखिएको छ धनु राशिका व्यक्तिहरूलाई। धनु राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, राम्रो राम्रो साथीको सहयोगले चाहिँ तपाईँलाई महत्त्वपूर्ण कार्य व्यापार व्यवसायमा राम्रो गरेर रोमान्स रोमान्टिक तरिकाले पिकनिक पार्टी, भोज भतेर विभिन्न क्षेत्रमा सहभागी भएर खुसीहरू पनि प्राप्ति हुन्छन् हजुरको लागि। यदि व्यापार गर्न चाहनुहुन्छ, व्यवसाय गर्न चाहनुहुन्छ भने निकै सोच सम्झेर गर्नुहोला, किनकि शनिको कर्मस्थानमा दृष्टि छ, जसका कारणले गर्दाखेरि ब्याङ्क ब्यालेन्समा वृद्धि हुने नै छ। तपाईँको लागि लाभदायक योगहरू बनेको छ। पैसाको कमी चाहिँ जीवनमा हुँदैन। सद्भाव र प्रेम भावबाट अगाडि बढ्नुहोस्। एकाअर्काप्रतिको कसैलाई ठेस पुर्याउने कार्यहरू नगर्नुहोस्। आशाजनक उन्नति प्रगति तपाईँका लागि देखिएका छन्। यो गोचरले तपाईँलाई चाहिँ विशेष गरेर पूर्णिमाको व्रत बस्ने र यसै गरी तपाईँले केही ध्यान साधना गर्ने, दैनिक रूपमा गुलाब जलबाट तपाईँले साधना गर्नुभयो भने राम्रो हुन्छ। जीवनमा उन्नति प्रगतिहरू भएर जान्छ, मान सम्मान इज्जतको प्राप्ति हुन्छ। यसै गरी तपाईँको लागि इत्रको प्रयोग गर्नु र मयुरको पङ्ख आफूसँग राख्नु, यसले जीवनमा धेरै राम्रो प्रतिफल परिणामको वृद्धि गर्छ। नमस्कार पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरू, यो तपाईँ भिडियो कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन पनि म विनम्रता अनुरोध गर्दछु। यहाँको जीवनमा उन्नति होस्, प्रगति होस्। जय माताजी, जय श्री हनुमानजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल मैले मकर राशिको लागि जस्ताको तस्तै भविष्यवाणी लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। मकर राशिका लागि 2082 सालको 10वटा अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणीहरू रहेका छन्। यो भिडियो तपाईँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै 2082 सालमा 10वटा महत्त्वपूर्ण भविष्यवाणीका साथसाथमा म आज मकर राशिको भविष्यवाणी लिएर उपस्थित जस्ताका तस्तै भएको छु। नयाँ साल तपाईँलाई सुख शान्ति समृद्धि प्राप्ति होस्, विजय प्राप्ति होस् र आउनुहोस् आज हामी ढिलो नगरिकन मकर राशिका बारेमा चर्चा गर्नेछौँ। मकर राशि 2082 सालमा किनकि साढे सातीको दशाबाट तपाईँको मुक्ति प्राप्त हुँदैछ, विभिन्न क्षेत्रमा भाग्य उदय हुँदैछ, सकारात्मक परिणामको प्राप्ति हुँदैछ, कार्य सफल हुनेछन्, परिश्रमको फलको प्राप्ति हुनेछ, नयाँ नयाँ व्यापार व्यवसाय कल कारखाना उद्योग धन्दामा जोडिन सक्नुहुन्छ।
पञ्चम भावमा तपाईको लागि गुरुको कृपा रहनेछ। बुद्धि, विद्या, धर्म, धार्मिक स्थानका यात्राहरू हुनेछन्। विभिन्न सकारात्मक सोच रहनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षाको लागि राम्रो रहनेछ। गुरुको लागि विशेष गरेर 2082 सालमा गुरु तपाईको लागि पूर्ण रूपमा शुभ फल प्रदान गरेका कारणले भाग्यको वृद्धि हुनेछ, उदयको योगहरू बनेको छ, शानदार जीवनको प्राप्ति हुनेछ, आम्दानीका वृद्धिहरू हुनेछन्। विवाहित जीवन तपाईको लागि राम्रो रहनेछ। सन्तान पक्षबाट खुसीका समाचार र सन्तानमा गर्वको महसुस गर्न सक्नुहुन्छ। विभिन्न यदि सन्तान प्राप्ति गर्नेहरूलाई सन्तान प्राप्तिको योगहरू बनेको छ, खुसीका योगहरू छन्। प्रेम जीवनमा सफलता मिल्नेछ। इष्टमित्रप्रति विवाहको बन्धनमा बाँधिने योगहरू छन्। आलस्य भाव टाढा हुनेछ, नकारात्मक परिस्थितिबाट टाढा हुनेछ। शुभचिन्तकहरूले सदा साथ दिनेछन्। सफलता प्राप्ति गर्न सक्नुहुन्छ। उत्तम स्वास्थ्यको प्राप्ति गर्न सक्नुहुन्छ। धार्मिक कार्य र देवलय मठ मन्दिर तीर्थयात्राका अवसरहरू छन्। लामो समयदेखि रोकेका कार्यहरू सम्पन्न हुनेछन्। शत्रुताको भावना राख्ने व्यक्तिबाट मुक्ति पाउन सक्नुहुन्छ। शेयर बजार, स्टक मार्केटहरूबाट लाभ हुनेछ। जीवन, घर परिवार, वैवाहिक जीवनमा आनन्दपूर्ण रहनेछ। वैवाहिक जीवनका लागि मङ्गलिक कार्यमा आयोजना, तपाईँ आफ्नो बाणी, मधुर व्यवहारहरू तपाईको लागि विभिन्न क्षेत्रमा विजय प्राप्ति, खुसीका योगहरू, बाटाहरू खुलेका छन्। ब्याङ्क ब्यालेन्सको बढोत्तरी हुनेछ। आफ्नो जीवनमा अत्यन्त यो समय महत्त्वपूर्ण भूमिका निभाउन सक्नुहुन्छ। आफ्नो विचारद्वारा चारैतर्फबाट तपाईका लागि जस्तोसुकै परिस्थिति, जस्तोसुकै अप्ठ्यारो परिस्थितिबाट पनि मुक्ति पाउन सक्नुहुन्छ। भाग्यको साथ पूर्ण हुनेछ। जीवनमा परिस्थिति परिवर्तन हुनेछन्। रुकावट कार्यमा, नोकरी, व्यापार, व्यवसायमा लिएर तपाईका लागि शुभ रहेको छ। कर्मक्षेत्र, कार्यक्षेत्रमा तनाव स्थितिहरू अन्त हुनेछन्। चुनौतीपूर्ण माहौल, बाधाहरू, अवरोधहरू, विवादित विषयबाट पनि हजुरहरूले विजय प्राप्ति गर्न सक्ने योगहरू बनेका छन्। जसका कारणले यदि कुनै विवादित विषयहरू थियो भने, कुनै नोक्सान भएको थियो, आर्थिक मामिलामा धन फसेको थियो भने प्राप्त गर्न सक्नुहुन्छ। द्वितीय भावमा यो गोचरले तपाईलाई जीवनमा पारिवारिक सुखको वृद्धि गर्नेछ, आर्थिक मामिलामा लाभ गर्नेछ, आम्दानीका स्रोतहरू बढ्नेछन्, विभिन्न क्षेत्रबाट छुटकारा प्राप्ति हुनेछ। बिजनेस व्यापारमा ठुल्ठुला निर्णयहरू लिन सक्नुहुन्छ। आर्थिक पक्ष मजबुत रहनेछन्। सरकारी क्षेत्रबाट राम्रो धन सम्पत्ति कमाउन सक्नुहुन्छ। मकर राशिका व्यक्तिहरूलाई 2082 साल आफ्नो क्षमताद्वारा, परिश्रमद्वारा रूप र रङ परिवर्तन हुने र तपाईको जीवनमा शुभ रङहरूको परिवर्तन हुनेछ। आकस्मिक दुर्घटना हुने सम्भावना भने अलिकति बढी छ। विदेशबाट लाभ मिल्नेछ। आर्थिक मामिलामा सजगता भएर अगाडि बढ्नुहोस्। राम्रो राम्रो प्रतिफल परिणाम तपाईका जीवनमा आउनेछ। शनिबारको दिनमा हनुमानजीको आराधना गर्नुहोस्। तोरीको तेलको दीपक जलाउनुहोस्। हनुमान चालिसाको पाठ गर्नुहोस् र यसै गरी तपाईका लागि अनेक प्रकारका समस्याबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। गरिब, दुखी, निर्धन व्यक्तिहरूको सेवा गर्नुहोस्। कसैको मजाक नउडाउनु, कसैलाई नराम्रो नगर्नुहोस्, कसैलाई अपमान नसोच्नुहोस्। र आर्थिक पक्षका लागि यो वर्ष 2082 सालमा जति पनि मकर राशिको हुनुहुन्छ निकै महत्त्वपूर्णको योगहरू, शुभ योगहरू बनेको छ। भाग्यले साथ दिनेछ। निरन्तर धन सम्पत्ति कमाउन सक्नुहुन्छ। आर्थिक प्रयासहरू सफल भएर जान्छन्। आम्दानीका स्रोतहरू वृद्धि भएर जान्छन्। आय आर्जनका मार्गहरू खुलेर जानेछन्। धनको विषयमा चमत्कार हुनेछ। बिजनेसको क्षेत्रमा चमत्कार हुनेछ। आय आर्जनका वृद्धिहरू अत्याधिक हुनेछन्। घर घडेरी जोड्ने योगहरू बनेको छ। व्यापारमा नयाँ नयाँ व्यापारमा सामेल हुने योगहरू बनेको छ। विदेशी मल्टिनेसनल कम्पनीबाट जोडिने योगहरू छन्। निकै पोजिटिभ योगहरू र अत्यन्त समस्याका समाधान गर्न सक्ने आसानी सजिलो एउटा तरिकाले तपाईले आफ्नो जीवनमा हरेक चिजहरूलाई मनलाई नियन्त्रण राख्न सक्ने धनको विषयमा 2082 साल साक्षात लक्ष्मीको कुबेरको कृपा रहेको छ। प्रत्येक परेशानीहरूबाट मुक्ति पाउन सक्नुहुन्छ। धन आर्जन गर्न सक्नुहुन्छ। खर्चबाट मुक्ति पाउन सक्ने देखिन्छ। आर्थिक अवस्था तपाईको बलियो भएर जोडिन सक्नुहुन्छ र यसै कारणले गर्दाखेरि 2082 सालमा तपाईको सेभिङ पनि राम्रो देखिन्छ र अत्याधिक राम्रो प्रतिफल परिणाम आफन्त भन्नेले धोका दिन सक्छन्, जोगिनुपर्छ। र धनको मामिलामा सर्टकट अपनाएर धन कमाउने, छिट्टै धनी बन्ने कार्यहरू नगर्नुहोला। सट्टापट्टा, अनलाइन गेमिङ तपाईको लागि, यसै गरी सेयर बजार, स्टक मार्केट खास लाभको योगहरू बनेको छ भने पार्टनरसिपसँगको सम्बन्धमा भने अलिकति सजग रहनुपर्छ। पार्टनरसिपमा त्यति फाप्दैन हजुरहरूको लागि र भरोसा गरेका व्यक्तिहरूले धोका दिन सक्छन्। आर्थिक निर्णय लिँदा ध्यान पुर्याउनुपर्छ। आर्थिक कारोबार गर्दा कागजी र कानुनी रूपमा गर्नुपर्छ। लेनदेनको विषयमा धोका नहोस् यसमा विचार गर्नुपर्ने अवस्था पनि विशेष गरेर देखिन्छ। 2082 सालको ग्रहले तपाईलाई आर्थिक क्षेत्रमा सुधार गरेर कई क्षेत्रबाट धन सम्पत्ति कमाउने राम्रो राम्रो योगहरू, तपाईका नयाँ नयाँ रोजगारीको सम्भावनाहरू, नयाँ नयाँ जग्गा जमिन, भूमि, मार्गदर्शन, प्रपर्टीसँग सम्बन्धित जति पनि छ तपाईको लागि जग्गा जमिन बेच्ने, किन्ने, घर बनाउने, घरणी किन्ने र यसै गरी तपाईको लागि राम्रो छ। र कुनै तपाईको लागि यसमा चाहिँ इन्भेस्ट गर्दाखेरि राम्रो पनि देखिएको छ। राम्रो प्लानिङ गर्न सक्नुहुन्छ। आत्तिएर हतारिएर फैसला नलिनु होला। विभिन्न उद्देश्यका साथ फैसला लिएर अगाडि बढ्नुहोला। जग्गा जमिनसँग सम्बन्धित कुनै वाद विवादहरूको स्थिति उत्पन्न नहोला भन्न सकिँदैन। त्यसकारणले समस्या पर्न सक्ने भएको कारणले अनेक कुराहरू सोच विचार गरेर अगाडि बढ्नुहोस्। पक्कै पनि तपाईको लागि राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुन्छ। उत्तम आर्थिक स्थितिहरू निरन्तर लाभ हुनेछ र आर्थिक उन्नति प्रगति हुनेछन्।
जीवनमा मेहनतको फलहरू प्राप्ति हुनेछ, परेशानीहरूबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ र तपाईले चाहिँ नराम्रो स्थितिबाट विजय प्राप्ति गर्न सक्ने योगहरू पनि देखिन्छन्। स्वास्थ्यको हिसाबले 2082 सालमा मकर राशिका व्यक्तिहरूलाई अलिकति स्वास्थ्यको शानदार रहनेछ, किनकि शनिले चाहिँ तपाईलाई चाहिँ जति पनि बाधाहरू थिए, अवरोधहरू थिए, पेटका समस्या थिए, अब चाहिँ समस्याहरू अन्त हुनेछन् र यो वर्ष अत्याधिक यात्राको योगहरू, यात्राबाट लाभहरू, उन्नतिहरू, प्रगतिहरू, शुभ फलहरू, मान सम्मान, इज्जतहरू छन्। तर अलिकति स्वास्थ्यमा चाहिँ तपाईँको मानसिक तनाव बनिरहिरहन्छ। माइग्रेन, टाउको दुख्ने, उच्च रक्तचापको समस्याहरू वृद्धि हुन सक्छ। अत्याधिक लोडहरू तपाईँले दिनु भएन, काममा एकदम भागदौड गर्नु भएन, टेन्सन स्वास्थ्यका कारणले नेगेटिभ असरहरू पर्न सक्ने भएको कारणले रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने छ। मेडिटेसन तपाईँले गर्नुपर्छ। स्वास्थ्यको लागि त्यति राम्रो छैन। कुनै पनि कुराले गर्दा जीवनमा केही परेशानीहरू अनदेखा जस्तो नगर्नुहोला, सानो हल्का रूपमा नलिनुहोला। कुनै पनि स्वास्थ्यको लागि कुनै सानो समस्या आए पनि तपाईँले डाक्टरको सल्लाह सुझाव अनुसार अगाडि बढ्नुहोला। र यो वर्ष तपाईँले खेलकुदमा भाग लिने, योगा गर्ने, ध्यान गर्ने, मेडिटेसन गर्ने, तपाईँलाई मानसिक मन मस्ती पोजिटिभ रहनेछ र यसै गरी राम्रो राम्रो प्रतिफल परिणामको प्राप्ति हुनेछ। गर्भवती महिलाका लागि यो वर्ष शुभ र शानदार रहनेछ। सन्तान प्राप्तिका लागि सुख प्राप्ति, सन्तानको सुख प्राप्ति हुनेछ, माहौल राम्रो बन्नेछ। साथमा चाहिँ तपाईको लागि जीवनको वातावरण खुसीका योगहरू छन् र तपाईको लागि सुधार पनि भएर जान्छ र कुनै यस्तो स्वास्थ्यसँग सम्बन्धित, साससँग सम्बन्धित समस्याहरू हुन सक्छन्, तर तपाईको जुन सानोतिनो समस्या धेरै नै तपाईको समाप्त भएर राम्रै प्रतिफल पाउन सक्नुहुन्छ। यदि दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन गर्नुभयो भने ब्याङ्कको क्षेत्र, ब्याङ्किङ क्षेत्रहरूबाट धनको वृद्धि, तपाईको बेहतर बचत गर्नमा सफल बन्न सक्नुहुन्छ। 2082 सालमा मकर राशिका व्यक्तिलाई करियर मेहनत अनुसार तपाईको सकारात्मक परिणाम, उन्नति, प्रगति, या देश विदेश या मल्टिनेसनल कम्पनीबाट राम्रो प्रतिफल परिणाम, राम्रो शुभ फलको प्राप्ति, भाग्य चम्कने योगहरू छन्, राम्रो लाभहरू उठाउन सक्नुहुन्छ। नयाँ नयाँ तपाईको लागि शुभ फलको प्राप्ति हुनेछ, प्रमोसनको योगहरू छ, इन्कमहरू बढेर जानेछ, फ्युचरका लागि नयाँ प्लानिङ गर्न सक्नुहुन्छ। प्राइभेट नोकरी आदि काम कर्म तपाईका लागि विभिन्न कम्पनी, सिनियर व्यक्तिसँगको सम्बन्धमा खुसीका योगहरू छन्, लाभहरू, उन्नतिहरू, प्रगतिहरू प्राप्ति हुन सक्ने देखिन्छ। अफिस या अन्य क्षेत्रमा कुनै काम गर्दाखेरि पनि आफ्ना कुराहरू सेयर नगर्नुहोला। करियरमा विशेष ध्यान दिनुपर्छ। मेडिकल क्षेत्रमा एकदमै राम्रो छ, टिचिङ क्षेत्रमा राम्रो छ। विद्यार्थीहरूका लागि सर्टकट अपनाएर कुनै पनि कार्यहरू गर्ने कार्य नगर्नुहोला। खेलकुद, फिजिकली एक्टिभिटी तपाईँको लागि करियरलाई एकदमै राम्रो बनाउन सक्छ, लाभदायक योगहरू बनाएको छ, सपोर्ट गर्नेछ। विभिन्न क्षेत्रबाट बेहतर फिल्डमा चाहिँ प्रदर्शन गरेर तपाईलाई राम्रो गर्छ। राहु मकर राशिका लागि द्वितीय भावमा, अलिकति केतु अष्टम भावमा छ, यसले चाहिँ अलिकति पिसाब इन्फेक्सनहरू, तल्लो पेटका समस्याहरू, पाइल्सको समस्याहरू अलिकति बढी पार्न सक्छ। आकस्मिक धन र गुप्त धन, लटरी, भाग्यचिट्टाको सम्पत्तिको योगहरू बनेको छ। विदेशबाट धन सम्पत्ति आर्जन गर्ने योगहरू छन्। इच्छुक व्यक्तिहरूले अनुकूल समय रोजगारीका क्षेत्रमा राम्रो प्रतिफल परिणाम, तपाईँ परिवारबाट केही लामो दूरीको यात्रा गर्नुपर्ने, रिसर्च वर्कहरू तपाईँको लागि राम्रो छ। बिजनेस पार्टनरसिपमा राम्रो देखिएको छ। कुनै पनि कारण तपाईँका मतभेद स्थितिहरू उत्पन्न नहोस्, यसमा ध्यान गरेर अगाडि बढ्नुहोस्। कुनै कन्ट्रोल आवेशमा, रिसमा नआउनुहोला। पार्टनरसिपमा तपाईँको लागि सम्बन्ध बिग्रन सक्छ, आर्थिक नोक्सानहरू हुन सक्छ र तपाईँले शान्त स्वभावले सोच विचार गरेर अगाडि बढ्नुपर्छ र राम्रो इन्कमहरू ग्रोथ गर्न सक्ने देखिन्छ। हेल्थ प्लानिङ तपाईँको लागि राम्रो हुन सक्छ। म्युचुअल फन्डका लागि राम्रो योगहरू देखिएको छ तपाईँको लागि, नराम्रो भन्न सकिँदैन स्टक मार्केटहरूबाट। र मकर राशिका लागि प्रेम जीवन, वैवाहिक जीवनमा अत्याधिक खुसीको वर्षा हुनेछ र तपाईँ रिलेसनमा राम्रो प्रतिफल आउन सक्छ। वैवाहिक जीवन राम्रो भएर जीवनसाथीप्रतिको तपाईँको लागि राम्रो हुन्छ र यसै गरी साथमा कम्युनिकेसन क्षेत्रबाट तपाईँको लागि विभिन्न क्षेत्रबाट शुभफलको प्राप्ति, तपाईँको लागि सामाजिक हिसाबबाट राम्रो योगहरू, लभ लाइफका लागि एउटा यो शानदार वर्ष 2082 सालमा मकर राशिका लागि देखिन्छ। हमसफर तपाईँलाई प्राप्ति हुनेछ, प्रेम इश्कमा डुब्नुहुनेछ, साथमा चाहिँ हरपल खुसी योगहरू देखिएका छन्। इष्टमित्रप्रति तपाईँलाई कुनै प्रेम प्रस्तावहरू या विवाहको लागि प्रस्तावहरू आउन सक्ने देखिएको छ। साथमा चाहिँ तपाईँको प्रेम जीवन सुखद र वैवाहिक जीवनमा सुखद छ। स्वास्थ्यका कारणले गर्दा रिलेसनसिपमा अलिकति बाधा हुन सक्छ। बाबाको लागि स्वास्थ्यको लागि हानिकारक रहेको छ। रिलेसनसिपसँग सम्बन्धित अलिकति अप्ठ्यारो रहेको छ। त्यसका कारणले गर्दाखेरि अलिकति केही तेस्रा व्यक्तिका हस्तक्षेपका कारणले बाधाहरू हुन सक्छ। प्रेम जीवनमा केही तितोपनहरू नआओस्, रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने अत्यन्त शुभ फल र सन्तान प्राप्तिको यो वर्ष, यही वर्ष तपाईँलाई मकर राशिका लागि रहेको देखिन्छ। मकर राशिका व्यक्तिहरूलाई हमेसा आफ्नो जीवनमा सदा लगनशीलता भएर अगाडि बढ्नुपर्ने, तपाईँले हरेक चिजहरू आफ्नो जीवनमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। साढे सतीको अढाइयाबाट तपाईँ साढे सतीको दशाबाट पूर्ण रूपमा मुक्ति पाउँदै हुनुहुन्छ।
अनेक प्रकारका ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि, जीवनमा मान सम्मान, इज्जत, धनको वृद्धि, तपाईँका जीवनमा राम्रो राम्रो प्रतिफल परिणाम, नयाँ कुराहरू सिक्ने अवसरहरू, सकारात्मक तरिकाबाट अगाडि बढ्ने योगहरू छन्। इष्टमित्रप्रति तपाईँको लागि शुभ अवसरहरू देखिएको छ। वैवाहिक जीवनमा सुधारको योगहरू छ। मान सम्मान, इज्जत, धनको वृद्धि हुनेछ। सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। चल अचल सम्पत्तिको, पैतृकको सम्पत्तिको वृद्धि हुनेछ। रोमान्स, रोमान्टिक तपाईँको शानदार रहनेछ। चुनौतीहरूबाट मुक्ति पाउन सक्नुहुन्छ। मकर राशिका व्यक्तिहरूलाई वार्षिक जुन वर्षभरिकै जुन विकासको योगहरू बनेको छ भने शक्तिशाली पद प्रतिष्ठामा सरकारी जागिर खानेहरूले प्राप्त गर्न सक्नुहुन्छ। केही रुकावटहरू थिए, केही बाधाहरू थिए, बिजनेसका क्षेत्रमा कुनै बाधाहरू थिए भने त्यसबाट मुक्ति पाउन सक्नुहुन्छ। कुल मिलाएर राम्रो प्रतिफल परिणाम तपाईँको लागि आउन सक्ने देखिन्छ। यस कारणले गर्दाखेरि हरेक पाइला पाइलामा तपाईँ समाधानी भएर यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोस्। नाम, दाम, इज्जत, धन सम्पत्ति कमाउन सक्नुहुन्छ। कुनै पनि बाधाहरू छैनन्। जीवनको खुसियालीका योगहरू छन्। सकारात्मक परिणामको प्राप्ति हुन सक्ने देखिन्छ भनेदेखि यो ग्रह गोचरको प्रमुख तपाईँको लागि असोज महिनाबाट तपाईँका सातौँ घरमा यो गोचरले चाहिँ अलिकति वित्तीय क्षेत्रलाई, करियरलाई लाभ पुर्याउने योगहरू, वैवाहिक जीवनमा सकारात्मक परिणाम प्राप्त गराउन सक्ने, अफिसमा कामको बोझहरू बढाउने, दाजुभाइ दिदीबहिनीसँगको अलिकति केही कामहरूमा थोरै असर गर्न सक्ने योगहरू देखाएको छ। घरेलु वातावरण लाभकारी नै छ तपाईँको लागि। विशेष गरेर तपाईँले घरको शिवलिङ्ग, तपाईँले लिभिङ रुममा दक्षिण पश्चिममा नुनका केही प्याकेटहरू राखिदिनुहोस्। यसले तपाईँले महिनामा यसलाई बगाइदिनुहोस्। शनिबारको दिनमा राहु बीज मन्त्र जप गर्नुहोस्। जरुरत परेका दुखी व्यक्तिहरूलाई दुध तपाईँले दान गरिदिनुहोस्। अनि बिहान बिहान बेलुका अनुलोम विलोम र सूर्य नमस्कार गर्नुहोस्। यसले तपाईँको जीवनमा राम्रो प्रतिफल परिणामहरू तपाईँलाई दिनेछ। किन भन्दाखेरि यो ग्रह 2082 सालमा हामीले समग्रमा हेर्दाखेरि जति पनि पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, आज मैले मकर राशिका बारेमा चर्चा गरेको छु। मकर राशिको व्यक्तिहरूका लागि केही जीवनमा उतार चढावहरू, स्थितिहरू नआउलान् भन्न सकिँदैन। किन भन्दाखेरि मकर राशिका व्यक्तिहरूलाई यो वर्ष केही शनिको साढे सतीको अढैयाको प्रभावबाट कम भएर खुसियाली जीवन तपाईँको लागि शानदार अवसरहरू प्राप्ति, विदेशमा गएर सफलता प्राप्ति, धन प्राप्ति, भाग्यको साथहरू प्राप्ति, तपाईँले राम्रो राम्रो प्रतिफल परिणामहरू, आम्दानीका स्रोतहरू बढेर जाने, जीवनमा मान सम्मान इज्जतको प्राप्ति हुने योगहरू रहेका छन्। खास गरेर रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने अनुकूल समय, अनुकूल प्रेम प्राप्ति, सन्तान प्राप्ति, विवाहको लागि, आर्थिक पक्षको लागि राम्रो छ। कमिलाहरूलाई विशेष गरेर तपाईँले दाना खुवाउने काम गर्नुहोस्। घरमा आएका व्यक्तिहरूको आदर सत्कार गर्नुहोस् र फलामको छल्ला धारण गर्नुहोस्। भोजनमा नमक नुनलाई चाहिँ अलिकति कम गरेर अगाडि बढ्नुहोस् भनेर यो ग्रहले देखाउँछ भनेदेखि हजुरको लागि जीवनमा अत्याधिक उन्नति, प्रगति, सफलता, मान सम्मान आदि प्राप्ति नगर्ने होइन, बेसगरी गर्न सक्नुहुन्छ। हजुरको जीवन राम्रो रहेको छ, भाग्यले निरन्तर साथ दिनेछ भनेर विशेष गरेर देखिन्छ। यसै गरी समग्रमा 2082 सालको जुन वार्षिक राशिफल छ, जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ, मकर राशिका व्यक्तिहरूलाई यो वर्षमा तपाईँका विदेश यात्राबाट विदेश यात्राको योगहरू बनेको छ। पटक पटक यात्राहरू भइरहनेछन्, जसका कारणले यात्राबाट पनि लाभ, उन्नति, प्रगति, धनको वृद्धिहरू, अड्केका कामहरू, रोकेका कामहरू, राम्रो परिणाम, शुभ फलहरू, व्यापार व्यवसायबाट राम्रो लाभहरू, सम्बन्धमा राम्रो र तपाईँका लागि जीवनमा उन्नति, प्रगति, मनमा शान्ति, कान्तिहरूका योगहरू विशेष गरेर देखिएका छन्। अत्याधिक सफलता तपाईँले जीवनमा पाउन सक्नुहुन्छ। कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू हजुरहरूको जीवनमा रहने छैन। त्यसकारणले गर्दा जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ, यो बेला चाहिँ तपाईँको करियर, व्यापार, व्यवसाय, अफिस या दाई, भाइ, बहिनी, बुबा, आमा, आफन्तजनप्रतिको प्रभावहरू सबै क्षेत्रमा सकारात्मक फलको प्राप्ति भएर भाग्य उदय हुनेछ। सरल योग र सरल जीवनका योगहरू धेरै देखिएका छन्, खुसीहरूका योगहरू देखिएका छन्। यसकारणले गर्दाखेरि 2082 साल तपाईँको लागि निकै पोजिटिभ, निकै राम्रो छ। निरन्तर यो तपाईँले सदुपयोग गरेर अगाडि बढ्नुहोस्। र यदि तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, कुनै तपाईँले केही आफ्नो बारेमा जान्नु छ भनेदेखि तपाईँलाई स्क्रिनमा देखाएको नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र तन्त्र, मन्त्र, यन्त्र, वास्तुसँग सम्बन्धित जानकारी लिनु छ भने पनि तपाईँले हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे, जय।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।